वर्तमान सरकारलाई नेकपा एमालेको तर्फबाट दिएको समर्थन हामीले यही असार 19 गते फिर्ता लियौँ। समर्थन फिर्ता लिए सँगसँगै नेकपा एमालेको तर्फबाट सहभागी सबै मन्त्रीज्यूहरूले राजीनामा दिनुभयो। राजीनामा दिने क्रममा हाम्रा मान्य मन्त्रीजीहरू राजीनामा लिएर बालुवाटार पुग्नुभयो। बालुवाटार पुग्दा राजीनामा बुझाउने क्रममा सम्मान्य प्रधानमन्त्रीज्यूले एउटा गीत गाउनुभयो, फतेमान राज भण्डारीको, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले। यो एउटा गीत गाउनुभयो। म सम्मान्य प्रधानमन्त्रीज्यूलाई अन्जु पन्तको एउटा गीत स्मरण गराउन चाहन्छु। तिमीले पराई ठानेपछि पराई हुन के भयो र, तिम्रो मेरो बिचको नाता भन्नु पनि के रह्यो र। सम्मान्य सभामुख महोदय, प्रधानमन्त्रीज्यूले सँगै बस्यौँ, सरकारलाई बलियो ढङ्गबाट व्यवस्थित ढङ्गबाट विकास, समृद्धि, सुशासन र सामाजिक न्यायको पथमा ती कार्यभारहरू पुरा गर्नका लागि बलियो ढङ्गबाट सरकारलाई अगाडि बढाउन नेकपा एमाले चाहन्थ्यो। तर सरकारका प्रधानमन्त्री सदैव सँगै रहने, तर अर्को दाउपेचको प्रक्रियालाई सँगसँगै जोडिरहने, त्यो खेलको, त्यस प्रकारको दूषित खेलको निरन्तरतामा उहाँ आफै सहभागी हुनुभयो। उहाँको चुलबुले स्वभाव, उहाँको उथलपुथलको कार्यशैली, त्यसको मारमा हामी पर्ने अवस्था बन्यौँ। नेकपा एमालेलाई हामी सरकारमा थियौँ, एमालेलाई एक्ल्याउने, कमजोर बनाउने, सरकारभित्र रहँदा रहँदै आफ्नो सहयात्री दललाई त्यो अवस्था निर्माण भयो। हामी बाहिरियौँ। हामी बाहिरिँदै गर्दाखेरि हामीले नेपाली काङ्ग्रेसलाई भेट्यौँ। नेपाली काङ्ग्रेस साथीको खोजीमा थियो, एमाले सरकारबाट बाहिरियो, एमाले पनि साथीको खोजीमा थियो। दुई दलहरू साथीको खोजीमा रहेका दुई दलहरू मिलेर यो देशलाई निकास दिनुपर्छ, आजको सङ्कटलाई समाधान गर्ने दिशातर्फ स्थिर सरकार दिनुपर्छ। त्यस प्रकारले हामीले समझदारी गर्यौँ। राष्ट्रिय सरकार निर्माणको आकाङ्क्षा बोकेर अगाडि बढ्ने समझदारी हामी बिचमा भयो। हामीले केही समीक्षाहरू हामी बिचमा भएका छन्, हामीले अनुभूति गरेका छौँ सम्मान्य प्रधानमन्त्रीज्यूबाट, विशेष गरी कहिले नेपाली काङ्ग्रेसलाई, कहिले नेकपा एमालेलाई गैँडाले माया गरेर चाटेको जस्तो शैलीमा माया गरिरहनु भयो सम्मान्य सभामुख महोदय। त्यसले कहिले काङ्ग्रेसको स्वरूप बिगार्ने, कहिले एमालेको स्वरूप बिगार्ने गर्दा देखिँदाखेरि माया गरेको जस्तो स्वाङ भइरहने, यो चलिरह्यो सम्मान्य सभामुख महोदय। त्यसबाट हामी सचेत छौँ। सचेत भएरै हामी एउटा स्थिर सरकार निर्माणको त्यो अभियानमा हामी अगाडि बढेका छौँ। केही प्रसङ्गहरू संसदमा उठेका छन्, दुई दलहरूले कसरी के सम्झौता गर्यो, अपारदर्शी सम्झौता, यी यस्ता कुराहरू पनि बाहिर आइरहेका छन्। म प्रष्ट ढङ्गबाट भन्न चाहन्छु, नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा भएको सम्झौता होइन, सहमति हो, सहकार्यको सङ्कल्प हो, त्यस प्रकारको समझदारी हो। हामी बीचमा समझदारी भएको छ। हामी बीचमा सिङ्गो देशलाई आजको सङ्कटलाई मोचन गर्ने सामर्थ्यका साथ अगाडि बढ्ने, नेपाली काङ्ग्रेस र एमालेको बीचमा सहकार्य गरेर अगाडि बढ्ने, यो हामी बीचमा समझदारी भएको छ। नेकपा एमालेको नेतृत्वमा पहिलो चरणमा सरकार, त्यसपछि काङ्ग्रेसका सभापतिजीको नेतृत्वमा सरकार अगाडि बढ्ने, अन्य संसदमा रहेका राजनीतिक दलहरूलाई पनि यो राष्ट्रिय सरकारमा सहभागी हुन अपिल गर्ने यो समझदारी भएको छ। र हामी बीचमा समझदारी भएको छ कि सत्ता सहयात्रा अगाडि बढाउँदै गर्दा एकले अर्कालाई बीचमा हिँड्दा हिँड्दै लात्ताले नहान्ने, त्यो पनि सहमति भएको छ। प्रेम एउटासँग गर्ने, लिभिङ टुगेदर अर्कोसँग नगर्ने, यो पनि सहमति भएको छ हामी बीचमा। हिँड्दा हिँड्दै उथल पुथल नगर्ने हामी बीचमा सहमति भएको छ। सम्मान्य सभामुख महोदय, हामी बीचमा भएको सहमति यिनै हुन्। देश र जनतालाई केन्द्रमा राखेर प्रणालीगत कतिपय पक्षहरूलाई सुधार गर्नुपर्ने छ भने सिङ्गो देशको राष्ट्रिय आवश्यकतालाई महसुस गरेर राष्ट्रिय सहमतिका आधारबाट अगाडि बढ्ने, यो पनि हामी बीचमा समझदारी भयो। प्रसङ्गहरू गणितका कुराहरू पनि चले यो प्रतिनिधि सभाको हिजोको बैठकमा। यहाँ त बहुमत पुर्याउनु होला, 2/3 पुर्याउनु होला, खबरदार राष्ट्रिय सभामा देखाइदिन्छौँ भन्ने प्रसङ्गहरू पनि चले। हामी यो संविधान कार्यान्वयनको अभ्यासका क्रममा कतिपय यसका राम्रा पक्षहरूलाई अझ बलियो बनाउँदै लैजानुपर्छ। संविधान ढुङ्गाको अक्षर होइन, समयक्रममा राष्ट्रको आवश्यकता बमोजिम व्यवस्थित गर्न सकिन्छ। यसका दुर्बल पक्षहरूलाई सबल बनाउने क्रमबाट सिङ्गो राष्ट्रको आवश्यकता बमोजिम अगाडि बढ्न सकिन्छ। त्यो गर्न पर्छ। त्यो राष्ट्रिय आवश्यकताबाट, राष्ट्रिय सहमतिबाट, त्यो कुनै गणितका आधारबाट मात्रै होइन। सम्मान्य सभामुख महोदय, हामीले दुई पटक संविधानको संशोधन गरिसकेका छौँ, त्यो राष्ट्रिय सहमतिबाट गऱ्यौँ, राष्ट्रिय आवश्यकता बमोजिम गऱ्यौँ, यस हिसाबबाट अगाडि बढ्छ। सरकार निर्माणको गणित एउटा होला, सिङ्गो देशलाई अगाडि बढाउने सन्दर्भमा राष्ट्रिय सहमति कायम गरेर राष्ट्रका ज्वलन्त मुद्दाहरूलाई टुङ्ग्याउने कुरा त्यो अर्को पाटो। त्यस सन्दर्भमा अब बन्ने सरकार काहीँ कतै त्यो निर्दयी भन्दैन, खुला दिलका साथ सबैलाई समेटेर लिएर जान्छ भन्ने कुरा पनि म यो सम्मानित सदनमा राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, हामीले देखेका थियौँ, यो बिचमा हामीले प्रसङ्गहरू पनि सुनेका छौँ, हामीले यो गर्न खोजेका थियौँ, फाइलहरू आज पनि प्रसङ्गहरू अलिअलि चलेको छ। म भन्न चाहन्छु, सम्मान्य प्रधानमन्त्रीज्यू आज पनि कुर्सीमा आसीन हुनुहुन्छ, केही मन्त्रीज्यूहरू हुनुहुन्छ। हामीले हिजो सरकार बहुमतमा थियो, सरकार चलिरहेको थियो, केही राजनीतिक पार्टीका मन्त्रीहरू सरकार बहुमतमा भएको बेलामा, सरकार चलिरहेको बेलामा गोजीमा राजीनामा हालेर बोकेर हिँड्नुहुन्थ्यो। तर सरकार स्पष्ट बहुमतमा अल्पमतमा परेको छ, स्पष्ट अल्पमतमा परेको छ। ती साथीहरूको गोजीमा भएको राजीनामा कहाँ पुग्यो होला? कहाँ पुग्यो? राजीनामा दिनुपर्छ, सम्बन्धित दलको कुरा होला, उहाँहरूको निर्णय कुरा हामीलाई कुनै भन्नु छैन। हामीले सुन्यौँ दलको निर्णय भयो, सरकारबाट राजीनामा दिने, फिर्ता हुने। प्रधानमन्त्रीज्यूले काने खुसीमा एउटा गाउँ खाने कथा यसो भनिदिनु भयो, त्यसपछि राजीनामा खुत्रुकेमा जतनसँग राखेर साथीहरू फर्किनु भएको छ। मन्त्रीको जिम्मेवारीमा हुनुहुन्छ, महत्त्वपूर्ण मन्त्रीको जिम्मेवारी हुनुहुन्छ। कहाँ कसो कुन फाइल कसरी खोल्न पर्ने हो, यो सदनमा हामी माग गर्न चाहन्छौँ। जति दिन तपाईँहरू पदमा रहनुहुन्छ खोल्नुहोस्। माग गर्न चाहन्छु कुन कुन फाइलहरू कसरी खोज्न पर्ने हो। तपाईँहरूले धम्की मात्र दिएर पुग्छ? यो संसदको हार्ड डिस्कमा मात्रै सुरक्षित छैन, हाम्रा दिमागमा पनि सुरक्षित छ। तपाईँले आज खोल्छु भनेका फाइल किन खोल्नु भएन? भोलि राष्ट्रिय सरकार बनेपछि तपाईँले ती सूचनाहरू दिनुपर्छ। त्यो पनि म तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, विषयहरू केही आएका छन्। अब सरकार कसरी बन्छ, सरकार निर्माणको प्रक्रिया के, संविधानका प्रावधानहरू कसरी कुन ढङ्गले जोडिन्छ, यस ढङ्गले तथ्यलाई बङ्गाउने प्रयत्नहरू पनि गरेको छ, यही संसदमा भएको छ। सम्मान्य सभामुख महोदय, संवैधानिक प्रावधानहरूलाई बङ्ग्याउने, भ्रम छर्ने यस प्रकारको खेतीपाती संसदमा मात्रै होइन, बालुवाटारमा पनि केही कानुन व्यवसायहरूलाई जम्मा गरेर भेला गरेर यस्तो प्रयत्नहरू हुन खोजिँदैछ। सरकार कसरी गठन हुन्छ, हाम्रो संवैधानिक प्रावधान के हो, म केही विषय राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, हाम्रो संविधानमा सामान्यतया सरकारले विश्वासको मत लिने दुईवटा प्रावधानहरू छ। एउटा नेपालको संविधानको धारा 100 को 1-2 बमोजिम, अर्को संविधानको धारा 76(4 बमोजिम। हामी अहिले कसरी अगाडि बढ्दैछौँ? अब यो सरकारले विश्वासको मत पाउने नपाउने 28 गतेको विषय होला, त्यसपछिको सरकार कसरी बन्छ भन्ने कुरा, जसरी धारा 76(3 बमोजिमको सरकार बन्छ भन्ने जसरी दलिल पेश गर्न प्रयत्न गर्दैछौँ, तथ्य बङ्ग्याउने जे प्रयत्न गर्दैछौँ, म केही विषय राख्न चाहन्छु। पहिलो कुरा सम्मान्य सभामुख महोदय, सरकार हाम्रो संविधान बमोजिम मन्त्री परिषदको निर्माण धारा 76 बमोजिम हुन्छ। संसदमा ठुलो दल बहुमत प्राप्त दल छ भने उपधारा 1 76 को 1 बमोजिम बन्छ, त्यो अवस्था यो संसदमा रहेन। उपधारा 2 बमोजिम 2 वा 2 भन्दा बढी दलहरूले सरकार बनाउन सकिने व्यवस्था छ। आजको सरकार संविधानको धारा 76 को 2 बमोजिमको सरकार हो, 2 वा 2 भन्दा बढी दलहरू मिलेर बनेको सरकार हो। यो सरकार गएको 79 पौष 10 गते बन्यो। सम्मान्य सभामुख महोदय, त्यो सरकारले त्यही पौषको 26 गते विश्वासको मत लियो। विश्वासको मत लिने क्रममा त्यो पत्र मेरो हातमा यहीँ छ। सम्मान्य सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीज्यूले भन्नुभयो पौष 10 गते संविधानको फलानु धारा बमोजिम बनेको म प्रधानमन्त्रीले संविधानको धारा 76 को उपधारा 4 बमोजिम विश्वासको मत लिनका लागि भनेर संसदलाई जानकारी दियो। त्यति बेला यदि त्यो विश्वासको मत लिने क्रममा धारा 76 को 4 बमोजिम विश्वासको मत प्राप्त नभएको हुन्थ्यो भने संविधान बमोजिम 2बाट सरकार 3मा विश्वासको मत नपाएपछि त्यही 76 को 4 बमोजिम विश्वासको मत नपाएमा 76(2) को सरकार 3मा जान्थ्यो। तर अहिलेका सामान्य प्रधानमन्त्रीज्यूले यो बीचमा 3 पटक 19 महिनासम्म 3 पटक उहाँले विश्वासको मत लिनुभयो। त्यसभन्दा पछाडिका दोस्रो, तेस्रो, चौथो विश्वासको मत नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम माग गर्नुभएको छ। यो पत्र मसँग छ। अहिले पनि उहाँले संसद सचिवालयमा दर्ता गरेको पत्रमा 28 गते माग गर्नुभएको विश्वासको मतको लागि जारी गर्नुभएको सूचनामा उहाँले 102 बमोजिमको सरकार माग गर्नुभएको छ। त्यसकारण 102 बमोजिमको सरकार विश्वासको मत माग्नुभएको छ। 102 बमोजिमको विश्वासको मत माग्दै गर्दा पर्सि 28 गते उहाँले विश्वासको मत प्राप्त गर्नुभयो भने उहाँ प्रधानमन्त्रीकै रूपमा रहनुहोला, भएन भने नयाँ सरकार निर्माणको ढोका खुल्छ। त्यति बेला संविधानको धारा 76 आकर्षित हुन्छ। धारा 76 आकर्षित हुँदा कुन धारामा जान्छ भने एक, हाम्रो संसदको व्यवस्था रहेन, त्यो बहुमत प्राप्त दल छैन। त्यसपछि दुईबाट स्वाभाविक प्रक्रियाबाट यो प्रक्रिया अगाडि बढ्छ। म एउटा अर्को विषय भन्न चाहन्छु। अलिकति अगाडि 2074 साल 11/3 गते सामान्य प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले 78 1 27 गते विश्वासको मत हाउसमा लिनुभयो। उहाँ 2000 संविधानको धारा 76(2) बमोजिम बनेको सरकार थियो। उहाँले विश्वासको मत लिनुभयो 101 बमोजिम 78 साल 1 27 गते। त्यसपछि उहाँले विश्वासको मत पाउनु भएन। सामान्य राष्ट्रपतिज्यूले धारा 76(2) बमोजिमको सरकारका लागि उहाँले 3 दिनको मिति दिएर आह्वान गर्नुभयो। यो संविधानको सामान्य सभामुख महोदय, यो संविधानको व्यवस्था, हाम्रा अभ्यासहरू, हाम्रा निर्णयहरू यसरी कार्यान्वयन गर्दै आएका छौँ र तथ्यलाई बङ्ग्याउने संवैधानिक व्यवस्थाभन्दा बाहिरका तर्कहरू जसरी गर्न खोजिएको छ, यसले फेरि पनि मुलुकलाई स्थिरतातर्फ लैजानका लागि नदिने एक प्रकारको षड्यन्त्र हुँदैछ। म टुङ्ग्याएँ सामान्य सभामुख महोदय, अर्को एउटा मात्र कुरा भनेर टुङ्ग्याउँछु। आज जस्तो प्रदेश सरकारको निर्माणको क्रममा संविधानको धारा 168 जसरी सङ्घीय सरकार निर्माणको प्रक्रियामा धारा 76 आकर्षित हुन्छ, त्यही बराबर उस्तै धाराहरू हुन्। अहिले संविधान 168 बमोजिम 168 का प्रावधानबाट विभिन्न प्रदेशमा सरकारहरू बनेको छ। जस्तो अहिले यहीँ जाउँ, जस्तो सामान्य सभामुख महोदय, मैले टुङ्ग्याउँदै गर्दा मैले 1 मिनट समय थप माग गरेँ। धेरै पर लुम्बिनीमा जाउँ। लुम्बिनीमा डिलीबहादुर चौधरी मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँले राजीनामा दिनुभयो। त्यसपछिको सरकार, उहाँको सरकार 168 2 बमोजिमको थियो। त्यसपछिको सरकार फेरि 168 2 बमोजिम भयो। माओवादीका नेता अहिले त्यहाँ जोखबहादुर महराजी मन्त्री हुनुहुन्छ, मुख्यमन्त्री हुनुहुन्छ। त्यो लुम्बिनीमा नेकपा एमाले पहिलो दल हो। त्यहाँ संविधानको व्यवस्था नै त्यो 3मा जाने अवस्था भएन। त्यति मात्रै होइन, मध्य प्रदेशमा अहिले भर्खर जाउँ न, सरोज कुमार यादव मुख्यमन्त्री हुनुहुन्थ्यो। त्यसमा एमाले लगायत माओवादीले समर्थन फिर्ता लिएपछि उहाँले विश्वासको मत लिन जानुभयो, उहाँले विश्वासको मत पाउनु भएन। सामान्य सभा महोदय, मैले टुङ्ग्याएँ, विश्वासको मत पाउनु भएन। त्यसपछि अर्को अहिले सतीश कुमार सिंह मुख्यमन्त्री बन्नुभयो, त्यहाँ पनि नेकपा एमाले पहिलो दल हो। तर विश्वासको मत नपाइसकेपछि त्यहाँको प्रदेश प्रमुखले धारा 168 2 बमोजिमको सरकारको आह्वान भयो। त्यसकारण संविधानका यी प्रावधानहरू हाम्रा अभ्यासहरूलाई पनि तोडमोड गरेर आज पनि बालुवाटारबाट दिन लम्ब्याइ लम्ब्याई जसरी मुलुकलाई अस्थिरतातर्फ, स्थिर सरकार नबन्ने वातावरण बनाउनेतर्फ जे प्रयत्नहरू हुन खोजिँदैछ, यसप्रति गम्भीरताका साथ ध्यानाकर्षण गराउन चाहन्छु। र अन्तिममा सम्मान्य सभामुख महोदय, अन्तिममा यो फ्लोर टेस्ट गर्न पर्छ र सम्मान्य सभामुख महोदय, फ्लोर टेस्ट भएको छैन र सरकार पक्षमा कति प्रमुख प्रतिपक्षमा सरकारभन्दा यता प्रतिपक्षमा कति फ्लोर टेस्ट यही होइन र यो कुरा बुझेर राजनीति इमानबाट निर्देशित हुन्छ भन्ने कुरा देखाउनका लागि पनि सम्मान्य प्रधानमन्त्रीज्यूले लामो समय नलिकन मार्ग प्रशस्त गर्नु उपयुक्त हुन्छ।